अध्यक्ष रितेन चौधरी र हामी सचिन सरलाई धन्यवाद दिन चाहन्छु कि 2 दिनमा चाहिँ हामीले भनेको थियो कि कार्यक्रम एउटा कोलाबोरेसनमा जेसिस र जीएस मोटोग्राफी गरौँ त, तर उहाँहरूले 2 दिन बिचमा चाहिँ ल हामीलाई हिजो नै भन्थ्यो कि कार्यक्रम सर फिक्स भइसक्यो। त्यसको लागि उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ जेसीका साथीहरूले भनिसक्नु भएछ कि यो 18 देखि 40 वर्षका युवाहरू लागेको यो संस्था हो र यसमा चाहिँ तपाईँहरूले पर्सनालिटी डेभलपमेन्ट कसरी गर्ने, लिडरसिप कसरी गर्ने, कुनै पनि संस्था कसरी चलाउने, त्यो कुराहरू चाहिँ सिटिजेसनले तपाईँहरूलाई सिकाउँछ। र म सिटिजेसनलाई भुल्न सक्दैन, लायन्स क्लब अफ फुलबारीलाई भुल्न सक्दैन, किनभने केही दिन अगाडि मलाई लाग्छ 2022मा सिटिजेसनले जुन हप्ताभरि कार्यक्रम राखेको थियो त्यसमा हाम्रो क्याम्पसमा पनि बिरुवा लगाइदिनु भएको छ धुपीको सिटिजेसनले पनि, लायन्स क्लब अफ फुलबारीले पनि उतातिर हाम्रो फिल्डको छेउमा चाहिँ उहाँहरूले दुईटा चिज लताम जसलाई हामी भन्छौँ नि, अम्बाको बोट चाहिँ लगाउनु भएको छ। पुनः म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र बडा राम्रो कार्यक्रम अहिलेको डाइनामिक अध्यक्ष जेसी अध्यक्ष उमेश यादवले ल्याउनु भएछ कि यहाँका शैक्षिक गतिविधि के छ, शैक्षिक समस्याहरू के छ, मेयरको बिचमा राखेर र स्वयं पूर्व सिटी डिसिसका अध्यक्षहरू पनि लागिरहेको छ, युवाहरू लागेको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। कसरी वास्तवमा शैक्षिक सुधार हुन्छ, परीक्षाको कुरा आएको छ, म मध्य प्रदेशकै कुरा गरेको छु। वास्तवमा हाम्रो जाँचको प्रणाली क्वालिटी सिस्टम खस्किँदो अवस्थामा छ। आज हामी यसो भ्रमण क्रममा जाँदाखेरि मकवानपुर कलेजले भन्दै थियो मध्य प्रदेशमा यदि जाँच सक्यो भने हाम्रो कलेजै सुक्छ। भनेपछि यहाँ केही न केही गडबड छ। तपाईँ यहाँ अस्वस्थ प्रतिस्पर्धा छ। म मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि प्लस टू छ, स्कुल छ, प्रायः स्कुलमा लगभग एकै किसिमको फी छ, तर प्लस टूको फी चाहिँ र क्याम्पसको फी चाहिँ आकाश पातालको फरक छ। त्यसले गर्दाखेरि सम्पूर्ण कलेज सञ्चालक, समुदाय कलेजको प्रिन्सिपल अध्यक्षलाई बोलाएर एउटा कार्यक्रम गरौँ, एक किसिमको फी व्यवस्थापन गरौँ र क्वालिटी एजुकेसनमा चाहिँ जोड दिनुपर्छ भन्ने मेरो मान्यता छ। विद्यार्थी भाइ बहिनीहरूको धेरै कुरा सुने मैले कि परीक्षा प्रणाली यस्तो छ त्यस्तो छ, ठिक छ। समग्रमा म ठोकुवा साथ भन्छु, समग्रमा राजविराज सिराहाभन्दा राम्रो छ। म भर्खर कुरा गर्छु, त्योभन्दा अगाडि एमएनको जाँच चाहिँ त्यहाँ यस्तो बवाल भयो, अब स्वतन्त्र विद्यार्थीबाट भयो कि त्यहाँको कर्मचारीको मिलोमतोमा भयो, सोसियल मिडियामा नै भाइरल भयो, त्यो सेन्टर हामीलाई बाध्यतावश चलाउनु पर्यो र चलाएर पनि देखाइदियो। अब 1 इयर बिएड चाहिँ हाम्रो कलेजमा पनि थियो, तर मध्य प्रदेशमा दुईटा अहिले 1 इयर बिएड चाहिँ हटिसकेछ। त्यो चाहिँ तपाईँहरूको चाहिँ पिजिटी कोर्स राखेछ, सेमेस्टर सिस्टममा गइसकेछ। त्यो उहाँहरूलाई डिन कार्यालय विश्वास नभएर जीएस मोरारकालाई चलाउने जिम्मा दिएछ, जुन 4 गतेदेखि चाहिँ इक्जाम सुरु हुन्छ। कम्पेयरमा मैले भने हाम्रो पनि जाँच धेरै राम्रो छ, त्यो म धेरै चोखो छु, त्यो म भन्न सक्दैन, तर अरूको तुलनामा मैले गरिदिएँ। यो 4 गतेदेखि 1 इयर बिएड सिराहा, जब कि सरकारी क्याम्पस हो, त्यसको सेन्टर तोडेपछि त्यहाँको प्राध्यापकहरूले त्यहाँ हङ्गामा मचाइदिन्छ। त्यस्तो अवस्थामा पनि हामीलाई सेन्टर दिएछ र त्यो सेन्टर चलाएर पनि हामी देखाउँछौँ, किनभने सबैको सहयोग चाहियो, यहाँको प्राध्यापकको, विद्यार्थीको, कर्मचारीको, नागरिक समाजको, यो समाजको सबैको सहयोग चाहिन्छ। र यो कुरा विद्यार्थीहरूको चाहिँ जुन गुनासो आएछ त्यो के अरे त्यो म बिस्तारै चाहिँ समस्या सल्भ गर्छु। यो के अरे इलेक्ट्रिकको बटन होइन, एकचोटि लाइन थिचेपछि सबै बल्ब बढ्छ, सबै पङ्खा चल्छ। मैले त्यो सुनिसकेको छु। लाइब्रेरियनलाई र लाइब्रेरी हेरचाह गर्ने हाम्रो नरेन्द्र सर हुनुहुन्छ, म लिस्ट लगभग लगभग आइसकेको छु र तपाईँहरूसित वाचा पनि गर्छु कि 1 महिनाभित्रमा चाहिँ म किताब चाहिँ उपलब्ध गराइदिन्छु। साथै जुन तपाईँहरूले 3वटा किताबको जुन माग गर्ने भएछ त्यो म किन असमर्थ छु भने एउटा किताबको दाम म्यानेजमेन्ट र साइन्स 800-700 सम्मको पनि छ। त्यही हामी 1000 रुपियाँ धरोटी लिन्छौँ, त्यो धरोटीमा चाहिँ 3टा किताब कसरी दिन सक्छौँ? विद्यार्थी यहाँ कस्तो छ, ड्रप आउट, देशकै समस्या यस्तो छ, ड्रप आउट विद्यार्थी बढी छ। त्यसमा पनि हाम्रा डाक्टर रामनाथ सरले पनि एउटा रिसर्च निकाल्नु भएको थियो ड्रप आउटको सङ्ख्या कति छ। अहिले ड्रप आउटको कुरा छोडो, इनरोलमेन्टमा समस्या छ, देशभरि नै समस्या छ। एजुकेसनमा तपाईँ विद्यार्थी सङ्ख्याहरू खस्कँदैछ अधिराजभरिमा, त्यो तुलनामा हाम्रो राम्रै छ। अरू गोल बजार के अरे कठौना, सिसवारी त्योहरूसित तुलना गर्दा चाहिँ हाम्रो राम्रो छ। तर त्यो कलेजसित हामी तुलना गर्दैनौँ, किनभने हामी क्युए सर्टिफाइड कलेज हो। क्युए सर्टिफाइड कलेजसित तुलना गर्दा राम्रो हुन्छ। वीरमा वीर भिडेपछि नै अनि समाधान हुन्छ, त्यो कमजोरसित लडेर के हुन्छ? त्यसले गर्दाखेरि हाम्रो पनि चाहना छ। अरू एकजना विद्यार्थीले छात्रवृत्ति कुरा उठाउनु भएको थियो, तपाईँहरूले 80 सालमा क्वेसन दिनुहुन्छ भने त्यहाँ 2079 भनेर प्रश्नपत्रमा लेखेको हुन्छ, त्यो घरमा गएर हेर्नुहोला। यो देशकै समस्या हो, हाम्रो मात्रै समस्या होइन। क्वेसनमा यो कोभिडको कारणले गर्दा त्यस्तो भएको हो र पहिलादेखि नै फ्री सिफ्ट दिँदै आएको थियो। त्यो फ्री सिफ्ट त्यसले गर्दा कोभिडले गर्दा ढिलो भएछ। अब टियुले पनि बिस्तारै नयाँ भिसी रजिस्ट्रार रेक्टर आइसकेपछि सेसन मिलाउँदैछ, रिजल्ट पनि अलिक चाँडो गर्दैछ। हाम्रो पनि त्यहाँ गइसकेपछि हाम्रो पनि मिल्छ, अलिकति कलेजमा आर्थिक भार पर्छ। योभन्दा अगाडि 2080-81मा मैले 12.5 लाख रुपियाँ चाहिँ फ्री सिफ्टमा विद्यार्थीलाई दिइसकेको छु र भर्खर 2 दिन अगाडि चाहिँ फर्स्ट इयरको जुन विद्यार्थीहरू के अरे बाँकी थियो, गुनासो धेरै आइरहेको थियो, त्यो पनि निकालिसकेको छु 2.75 लाख। र नयाँमा म एक हप्ताभित्र तपाईँहरूलाई के आश्वासन दिन्छु भने 17जना विद्यार्थीलाई चाहिँ छात्रवृत्ति चाहिँ दिने र त्यसमा हाम्रो क्राइटेरिया छ, जस्तै मेयर साहबले भन्नुभयो मुसहर समुदायको विद्यार्थीलाई दिने र हाम्रो एउटा पोभर्टी टार्गेट एरिया हुन्छ, मैले सल्लाह पनि गरेको छु, कुनै एउटा वाडालाई लिन्छु, त्यो वाडामा चाहिँ हाम्रा टिमहरू, विद्यार्थीहरू, यहाँका प्राध्यापकहरू त्यो समाजमा जाने, कुनै दिन सरसफाइ काम गर्ने, त्यहाँ कस्ता किसिमका बच्चाहरू छ विद्यार्थी, दलितको विद्यार्थीलाई चाहिँ 10,000 रुपियाँ चाहिँ प्रति स्टुडेन्ट 17जना विद्यार्थी 1,70,000को हामी चाँडै नै निकाल्नेछौँ। र त्यसमा जस्तै फ्री सिपमा जति पनि हाम्रो वर्ष इन्टरभ्यूमा दिन्छ त्यसलाई सबैलाई परिहाल्छ, 3 महिना 4 महिना 2 महिना प्रसादी वितरण गरे जस्तो। तर त्यसमा म के भन्छु भने सबै विद्यार्थीले पाउँदैन। त्यसको हाम्रो क्राइटेरिया छ, हाम्रो गाइडलाइन छ, आरएमसीले एउटा आइपिएससीले एउटा गाइडलाइन तयार गरेको छ, त्यो गाइडलाइनमा पर्ने विद्यार्थीले चाहिँ मात्रै पाउँछ। त्यसको लागि दुख नगर्नु होला, तर कम्पिटिसनमा भिड्नु होला है, त्यो चाहिँ चाँडै निक्लिन्छ। मैले मेयर साहबसित पनि सल्लाह गरेँ, त्यो चाँडै निक्लिन्छ र हाम्रो समिति पनि कुरा उठिसकेका छन्। अर्को कुरा विद्यार्थीहरूको जुन कुरो आयो कि इङ्ग्लिसको पढाइ भएन, अर्को कुन एउटा इन्भाइरोमेन्टको के को भन्दै थियो, इन्भाइरोमेन्टको हो। तपाईँहरू म के भन्छु भने डाइरेक्ट मसित कन्ट्याक्ट गर्नुहोस्। के म एउटा सानो उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। जस्तै यहाँ धाराको पाइपलाइन छ होइन, धाराको पाइपलाइन छ, त्यसमा यता मेन ब्लकमा पनि छ, साइन्स ब्लकमा पनि छ होइन, साइन्स ल्याबमा पनि छ। तपाईँ तिनटै धारालाई खोलिदिनुहोस्, तिनटै धारालाई खोलेपछि पानीको फोर्स सबैमा बराबर जान्छ, कुनैमा कम कुनैमा बेसी, मतलब पानीको फोर्स स्वतः घट्छ होइन। अब तर तपाईँ एउटा सिँगै जस्तै त्यहाँदेखि साइन्स ल्याबमा डाइरेक्ट कनेक्सन गर्नुहोस्, कतै काहीँ नजोड्नुहोस्, पानी तुरन्तै घट्छ टाइममा हो। तपाईँको यहाँ थुप्रै डिपार्टमेन्टहरू छ, कोअर्डिनेटरहरू छ, तपाईँहरू त्यहाँनिर गुनासो राख्नुहुन्छ। म त्यति तपाईँहरू राख्नु ठिक हो, यदि सुनेन भने 2 दिन एक हप्ता सुनेन भने तपाईँ डाइरेक्ट क्याम्पससित आउनुहोस् न। लिज लाइनको कुरा मैले गरेँ, लिज लाइन जुन हुन्छ नि डेकमा हो, डाइरेक्ट मसित आउनुहोस् न, नडराउनुहोस्। म पनि यही समुदायको मान्छे हो, तपाईँ जस्तै दुःख गरेर पढेको छु। आज पङ्खा कुरा गर्नुभयो, मलाई पनि चित्त दुखेछ। हामीले डिबियामा लालटेन बालेर पढेछौँ, यस्तो भुइँमा बसेर पढेछौँ, यति दुःख गरेछौँ, पसिना पसिनाले गर्दा पनि पढेछौँ। तर आज बच्चाहरूलाई हामी रोटी खाएर स्कुल जान्थ्यौँ, आजको बच्चालाई चाउचाउ खानुपर्छ, मोमो खानुपर्छ, जिङ्क फुड जति जङ्क फुड छ त्यो खानुपर्छ, पढाइमा चाहिँ पछाडि सङ्घर्ष गर्नुपर्छ नि विद्यार्थीलाई। दुःख पाउनु, गर्मी लाग्यो भने के भयो, पढ्नुपर्छ। तर तपाईँहरूको जायज माग हो, एउटा पङ्खा छ, त्यसलाई अब चाँडै दुईवटा हेर्नुहोस्। म एउटा कुरा के भन्छु, तपाईँ गोजीमा यदि 1000 रुपियाँ दिन्छ नि, त्यो पैसा उठाउन टाइम लाग्दैन। तपाईँ कपी लिनुहुन्छ, पेन लिनुहुन्छ, मोबाइलमा पैसा भर्नुहुन्छ, चाउचाउ खानुहुन्छ, चटपटी खानु पैसा 1000 तुरन्तै सिद्धिन्छ। पैसा नभएको हामीसित छैन, त्यो कुरा होइन। म दाता परिवारलाई रिक्वेस्ट गरेको छु, 50वटा पङ्खा माग गरेको छु र यता जिप्सनको लागि उसले ओके भनिदिएछ, तर उहाँ आफू दिँदैन, कुनै उपरि दाता खोजिरहेको छ, बैङ्कको म्यानेजरहरूलाई समातिरहेको छ कि चाँडोभन्दा चाँडो एजुकेसन ब्लकमा चाहिँ फल सिलिङ र 50वटा पङ्खा मैले उहाँलाई भनिसकेको छु। मैले भने आफ्नो क्याम्पसको पैसा किन खर्च गर्नु त, उतैबाट भइहाल्यो भने किन खर्च गर्नु, यदि भएन भने म त क्याम्पसबाट खर्च गर्न तयार छु, तर उतैबाट दिने कुरो भइरहेछ। यहाँको एसीको दुईवटा मात्रै छ, 5वटा उहाँले नै भन्नुभयो अस्ति एउटा हाम्रो सभा थियो, त्यसमा 5वटा लगाइए, अनि मैले भने पैसै छैन त, अनि उहाँले चाहिँ म डोनर खोज्छु भनेर। त्यो राम्रै कुरा हो, सबै पैसा मैले भनिदिएँ कि 1000 रुपियाँ मासमा तपाईँलाई कुनै टाइम लाग्दैन। म पनि दाता खोजिरहेको छु, डोनर खोजिरहेको छु कि कहाँ, किनभने सामुदायिक कलेज हो, समुदायबाट चलेको कलेज हो, यसमा सबैको हक छ। त्यतिकै यदि क्याम्पसले गडबड गर्यो भने यो समुदायले त्यसलाई अहिले यहाँको टिचरले गल्ती गर्छ, ढिलो जान्छ भने मैले त्यो कुरा पनि भने कि मसित डाइरेक्ट आउनु, डिपार्टमेन्ट सुन्दैन भने मसित डाइरेक्ट आउनु, कुन टिचर चाहिँ क्लासमा जाँदैन, टाइममा कसले ड्रेस लगाएर आउँदैन, त्यो कुराहरू पनि राख्नु। अर्को तपाईँहरू त्यो जुन स्मार्ट बोर्डको कुरो भन्नुभयो नि, हाम्रो यो लास्टतिर बजेट पनि अलिक कम थियो, आर्थिक मसानमा चाहिँ दुईवटा स्मार्ट बोर्ड चाहिँ अहिले म्यानेजमेन्ट फ्याकल्टीमा राखेको छु। र यो 81-82मा म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु कि 81-82मा चाहिँ एजुकेसन ब्लक र साइन्स ब्लक दुइटैमा चाहिँ हाम्रो चाहिँ स्मार्ट बोर्ड लाग्छ। त्यो तपाईँहरू समक्ष फेरि म प्रतिबद्धता गर्न चाहन्छु। अर्को कुरा, विद्यार्थीहरूले चाहिँ पढ्दिँदैन, खालि गुनासो मात्रै, गुनासो जिन्दगीभरि सकिँदैन, व्यस्तता जिन्दगीभरि सकिँदैन। अहिले यहाँ जति पनि मञ्चमा बस्नु भएको छ सबै व्यस्त हो, सबै व्यस्त मान्छे हो, त्यसको बावजुद पनि समय निकालेर तपाईँहरूको लागि थाहा छ नि, तर विद्यार्थीहरू भाग्छ बाहिर, कुरै सुन्दैन, अनि के बुझ्छ त, खालि मोबाइल हेर्छ, त्यति मात्रै हो विद्यार्थी। त्यसले गर्दाखेरि मैले भने कि गुनासो कहिले पनि सक्दैन। यहाँ विभिन्न स्कुल कलेजका सञ्चालकहरू छन्, त्यहाँ गुनासो हुन्छ, तर आफ्नो बच्चालाई बहिनीलाई दिएछु भने कहिले कुटिदियो भने गुनासो हो, होमवर्क गरेर त्यहाँ पिटिदिन्छ, अथवा कहिले काहीँ विद्यार्थी विद्यार्थी झगडा हुन्छ, गुनासोहरू आएर हेर्छ। र त्यसको म त्यति टेन्सन लिँदैन, गुनासो जति आउँछ त्यति संस्था राम्रो हुन्छ। लाइब्रेरी कुरा गर्नुभयो, यी लाइब्रेरी अहिले मैले 4वटा थियो, त्यसलाई एक्सटेन्ड गरेर अब 8वटा बनाउँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ माथि। र 50वटा कम्प्युटर ल्याब चाहिँ बनिरहेछ, त्यो काम चाहिँ दसैँसम्ममा लगभग हाम्रो फिनिस हुन्छ, त्यो पनि विद्यार्थीहरूलाई चाहिँ प्रतिबद्ध गर्न चाहन्छु। र रिजल्टको सवालमा भन्नुभयो, म्यानेजमेन्टमा वास्तवमा यसो हेर्दाखेरि म्यानेजमेन्टमा कम रिजल्ट भाइले भनेको छ। त्यो के छ भने मैले मास्टर डिग्रीतिर कुरा गरेँ है, विद्यार्थी पासआउट छ, थेसिस बुझाएकै छैन, त्यो हाम्रो ट्रान्सक्रिप्टै निक्लिँदैन, त्यो पासआउट पनि देखाउँदैन। किनभने म सबै विद्यार्थी तथा यहाँ मञ्चमा आसीन पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो कलेज के सर्टिफाइड भएर नेहेप प्रोग्राममा गएछ र नेहेप प्रोग्रामको के क्राइटेरिया छ भने एजुकेसनतिर पढ्ने विद्यार्थीलाई पर स्टुडेन्ट चाहिँ युजिसीमा फ्री भयो भने 15,000, टेक्निकलतिर जस्तै साइन्सतिरका विद्यार्थीलाई 21,000 रुपियाँ चाहिँ दिने गरिरहेको छ। त्यो सुविधा यो कलेजले मात्रै पाएको छ, अरू निजी कलेजले पाएको छैन। अर्को कुरा अहिले चाहिँ हाम्रो के अरे क्वालिटी इन्हान्समेन्टमा पनि गइसकेको छ, डिजिटाइजेसनमा गइसकेको छ, त्यो फन्डहरू आउँछ उताबाट, बिस्तारै चाहिँ हुन्छ। पहिला चाहिँ पिसिएल लेभलबाट सुरु भयो क्याम्पस, आज मास्टर डिग्रीसम्म पढाइ यहाँ आउँछ, त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ। बिस्तारै हुन्छ, धेरै धारण गर्नुहोस्। र म एउटै कुरा भनिदिन्छु कि विद्यार्थीहरूलाई पढिदिनुपर्छ, पढ्दै पढ्दै टिचर क्लासमा हुन्छ, विद्यार्थी बाहिर हुन्छ, अलिकति दुःख गर्नुहोस्, विद्यार्थीलाई दुःख गर्नै पर्छ र मेहनत गर्नै पर्छ, अनि मात्रै तपाईँहरू चाहिँ सफल हुनुहुन्छ। सेनिटरी प्याडको कुरा उठाएको थियो, त्यो अलिकति हाम्रो के छ भने महिला म्याडमहरू, महिला विद्यार्थीहरूले चाहिँ महिला म्याडमलाई भन्न लाज लाग्छ भने महिला म्याडमको प्राथमिक उपचार कक्ष त्यहाँ चाहिँ व्यवस्थापन गरेको हुन्छ। अहिले पनि हामीसित के अरे स्टोरमा दिन्छु, मैले सोधेँ त्यो छ कि छैन, छँदैछ भन्छ। तर त्यो एउटा पियोन सोधी भने सबै लगभग लगभग सोधी अङ्कल अङ्कल भनेर जान्छ। तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने म्याडम हुन्छ है, कुनै म्याडम एजुकेसनतिर बढी म्याडमहरू उहाँसित सम्पर्क नगरे डाइरेक्ट सोधी, लाज साज मान्नै पर्दैन। अहिलेको जमानामा 21 शताब्दी के लाज मान्नु, सोधी अङ्कलसित पनि लिन सक्नुहुन्छ तपाईँहरू। र अहिले तपाईँहरू गुनासो राखेर हेर्नु कति आइसक्यो, राम्रो हो। तपाईँहरू गुनासो राख्नु, खानेपानी कुरा मैले मेयर साहबसित पनि गरेको छु, उहाँले अहिले फोन गरेर मैले रामकृष्ण भाइले मलाई एकजना डोनरसित कुरा गरेर गराइदिनु भयो कि फ्रीमा दिन्छ, अनि म पनि फ्रीमा त अब जो पनि चाहन्छ नि, तर उसको अप्सन के थियो भने कोल्ड हुँदैन, नर्मल पानी। त नर्मल पानीवाला त हामीसित छँदैछ, विद्यार्थी कलेमा जान्छ किन त्यहाँ चिसो खाना पाउँछ। र चाँडै नै म मेयरसित अब ठिकै छ 5 लाख रुपियाँ कलेजको खर्च हुन्छ, चाँडै नै एउटा चाहिँ तपाईँहरूको चाहिँ होल्ड कोल्ड नर्मल खाले चाहिँ प्लान्टै चाहिँ बसाउने चाहिँ म चाहिँ तपाईँहरू अगाडि प्रतिबद्ध पनि छु। र म फेरि अब धेरै कुरा भन्दिनँ, म यतिकै म भन्छु तपाईँहरूलाई, मेरो आग्रह पनि छ र एडभाइस पनि छ कि पढेर केही बन्नुहोस्। आज मेयर साहब आउनुभयो तपाईँहरू जस्तै विद्यार्थी थियो नि त, तर अहिले विद्यार्थीमा छ एउटा पनि लक्षण छ, यो फलानु पार्टी राजनीति गर्छ, फाँटी गर्छ, झगडा गर्छ, टिचरलाई कुटिदिन्छ। यो कहाँको संस्कार हो? क्याम्पस आएपछि डिसिप्लिन सिक्नु पऱ्यो नि, संस्कार सिक्नु पऱ्यो नि। खालि मोबाइलमा बेस्ट, पढाइ लेखाइ छैन, घरमा भन्छ पढ्न गएछ, यता अभिभावकलाई सोद्धाखेरि विद्यार्थी पढ्न गएछ, यहाँ विद्यार्थी छैन क्याम्पस। साइन्सतिर त पक्राइहाल्छ, हाजिरी छ, अभिभावक भेला पनि भएछ। ल कुरा अब समयको अभावले म धेरै बोल्दिनँ। केही तपाईँको समस्या हुन्छ भने म अहिले पनि भन्छु, मेरो अफिसमा आउनुहोस्। मेरो पनि 1 दिन 2 घन्टे 3 घन्टे हुन्छ, जतिखेर म फ्री हुन्छ आउनु, भेट्नु आएर तपाईँहरू आफ्ना गुनासो राख्न सक्नुहुन्छ। र अहिले एजुकेसनतिर साइन्सतिर गुनासा बोर्डहरू थिएन, गुनासा पेटिका थिएन, तर अहिले पनि एउटा पनि गुनासो हुँदैन। विद्यार्थी चाहिँ गुनासो त कुनै पनि यस्तो संस्था छैन जहाँ गुनासो आउँदैन। ल, तर विद्यार्थीहरू पनि आफ्ना गुनासाहरू त्यहाँ राख्न सक्नुहुन्छ। लाज लाग्छ, डर पनि हुन्छ नि, त्यसमा नाम नराख्नु, लेखिदिनु गुनासो। हामी 1 महिना या 15 दिनमा त्यो पेटी खोल्छौँ। र एउटा दुर्भाग्य एउटा विद्यार्थी भने मह लागेको छ, त्यहाँ काम गर्ने मान्छेलाई पठाउँछ, उसैलाई टोकिदिएछ, मिस्त्रीलाई पनि टोकिदिएछ, त्यो हट्दैन। अब त्यसमा विज्ञान छ के भने मर्छ त्यो। अलिकति अब कुनै पनि जीवलाई हत्या गर्नु त्यो पनि पापै हो, त्यो मानिरहेछ भने त्यो जनहरू जुन छ, मैले भन्छु विज्ञान ल्याइदिन्छु कि होइन सर, बरु काट्छु त्यसलाई, गर्ने उपाय। अब त्यसलाई रातिमा अब बरु राति भित्र बस्छ नि, त्यसलाई बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ।